सबैले जन्माउँछन् बेग्ला बेग्लै गीत र प्रीतहरू। समग्रमा यो हो कार्यक्रम कथा भित्रका गीतहरू।
नमस्कार, स्वागत छ तपाईलाई टाइम्स एफएम 90.6 मेगाहर्जको कार्यक्रम कथाभित्रका गीतहरूमा। म हुँ प्रस्तोता सुस्मिता र मलाई प्राविधिक रूपमा सहायता गर्दै हुनुहुन्छ मित्र कृष्णजीले। सधैँझैँ आज पनि हामी कथाभित्रका गीतहरूमा एउटा कथा लिएर प्रस्तुत भइसकेका छौँ। आज हामीले लिएर आएका छौँ हृदयचन्द्र सिंह प्रधानद्वारा लिखित कथा एक चिहानको छैटौं अंश। यस कथामा विशेषतः एउटा परिवारको जिन्दगी देखाइएको छ। त्यो परिवार हो अष्टनारायणको। अष्टनारायणका एक श्रीमती, तीन छोरा र एक छोरी रहेका छन्। छोरी नानी थकु अहिले जवान भएकी छिन् र उनलाई मन पराउने दुईजना व्यक्तिलाई देखाइएको छ यहाँ। एउटा हुन् डाक्टर गोदत्त प्रसाद, जसका दुईटा छोराछोरी पनि रहेका छन्, र अर्का छन् सुरमान सुब्बा, जो 52 वर्ष लागिसकेका छन्। दुवैजना अधबैँसे भएर पनि एउटा जवान केटीमाथि आँखा लगाइरहेका छन् र यो कुरा मृत्यु हुनु अगाडि नै अष्टनारायणलाई मन परेको थिएन र त्यसपछि पनि उसका परिवारका कुनै पनि व्यक्तिलाई मन परेको छैन यो कुरा। तर नानी थकुले भने डाक्टर गोदत्त प्रसादलाई मन पराउँछिन्। त्यसै गरी सुरमान सुब्बाका एक चेला रामबहादुरले भने नानी थकुको हात माग्न आएका छन्। सुरमान सुब्बासँग नानी थकुको विवाह गराउनको लागि उनले घरमा तान पनि लिएर आएका छन्। त्यसै गरी त्यो परिवारमा भएको पहिलाको ऋण पनि माफी गराइदिने बाचा गरेका छन् र त्यसको बदलामा सुरमान सुब्बासँग नानी थकुको विवाह गर्नुपर्ने प्रस्ताव राखेका छन्। र अहिले जेठको महिनामा नै अष्टनारायणको परिवारले रोपाई सकिसकेका छन् र रोपाई सकिसकेकोले केही दिन आराम गर्नको लागि जेठा छोरा शिवनारायण अहिले घरमा नै छन् र यही क्रममा नै रामबहादुर त्यहाँ आएका छन् र उनीहरूको दुईजनाको बीचमा कुरा भइरहेको छ। अब सुनौ कथा कसरी अगाडि बढ्दो रहेछ। रामबहादुरले घुमाई फिराइकन नानी थकुको कुरा निकालिरहेका थिए र यही सिलसिलामा शिवनारायणले भने, ए रामबहादुरजी, तपाईँ नरिसाउनुहोला है। विनम्र भावमा शिवनारायणले भने, तपाईँले गर्नुभएको कुरा नहुने भयो। तपाईँलाई बिना स्थितिमा जुलाएर आशा देखाएर राख्नु मन सिवा छैन। मेरो त्यस्तो बानी पनि छैन। सफा भनिदिन म राम्रो ठान्दछु। कुराको मजबुन यही हो कि तपाईँले गर्नुभएको कुरा हामीलाई बिल्कुलै मन्जुर भएन। किन? दिक्क लागेको भावमा रामबहादुरले सोधे। किनको प्रश्न म फेरि के उत्तर दिउँ र रामबहादुरजी? हामीलाई मन्जुर भएन। बस तपाईँ यति कुराबाट नै सन्तुष्ट हुनुहोला, शिवनारायणले गम्भीर भएर जवाफ दिए। तैपनि के कति कुरामा तिमीहरूलाई चित्त बुझेन भन न, रामबहादुरले कोट्याएर सोधे। कुन कुरा चित्त नबुझेको बताउँ रामबहादुरजी? प्रश्न थाहा पाउन चाहनुहुन्छ भने चित्त बुझेकै कुरा कुनै छैन। यसरी भने अझै प्रश्न होला। एउटा पनि कुरा हामीलाई चित्त बुझ्दैन, शिवनारायणले प्रश्न भनिदिए। तिमीले सुब्बा साहेबको साह्रै अपमान गरिरहेछौ है शिवनारायण। तपाईँ जे सम्झनुहोस्, शिवनारायणले सरल भाषामा नै भने। तैपनि तिमीले सम्हालिएर बोल्नुपर्ने, यसरी बेसोमत प्रकट गर्नु मनसिबा छैन। तपाईँले निदो जवाफ नै माग्नु भएको होइन त? अनि हामीले पनि त्यही कुरा गर्यौं। अब यसमा बेसोमत भन्ने कुरा नै छैन। यसको फेरि म कुन शब्दले जवाफ दिइरहँ? तैपनि तिमीले होसियार भएर जवाफ दिनुपर्ने, उहाँ र आफ्नो अवस्था पनि हेर्नुपर्छ। सानो मुख ठुलो कुरा गर्नु हुँदैन है, अलि रिसाएर रामबहादुरले भने। अलि मुख सम्हालेर बोल्न सिक्नुहोस् रामबहादुरजी। धेरै सहनु भनेको जसलाई पनि गाह्रो हुन्छ। तपाईँ पनि यसको विचार गर्नुहोला, शिवनारायणले पनि अलि रिसाएर जवाफ दिए। त्यसो भए त सुब्बा साहेबसित तिम्रो जोरी नै खेल्ने विचार छ त? अलि ठन्डा मगजले सोच्ने काम गर शिवनारायण, पछुताउनु नपरोस्, धम्काएर रामबहादुरले भने।
के त यसको माने यही हो? किसानको छोरा कोही होइनन्? किसान केही होइनन्? हामी मनुष्य नै होइनौँ? शिवनारायणले पनि अलि दह्रो भएर जवाफ दिए। हो हो, किसान त राजा हुन्, सम्राट हुन्, देवता हुन्, परमात्मा हुन्, व्यङ्ग्य भावमा रामबहादुरले भने। किसानमाथि व्यङ्ग्य हानेर तपाईँलाई यस्तो उपेक्षित कुरा नगर्नुहोला रामबहादुरजी। तपाईँलाई म यो पनि बताइदिन चाहन्छु, एकचोटिलाई मैले क्षमा गरेको छु। किसान अरू थोक केही नभए तापनि तपाईँको अन्नदाता हो। आफ्नो पसिना बगाएर समाज र देशलाई पाल्ने र रगत दिएर संसारलाई जिन्दगी दिइरहने एउटा व्यक्ति हो। अझ यो भन्दा पनि बढ्ता तपाईँ थाहा पाउन चाहनुहुन्छ भने पसिनाको परिश्रम र बलिदानको नातामा संसारमा सबभन्दा ठुलो किसान हो, जसलाई तपाईँ ईश्वर भन्न चाहनुहुन्छ कि परमेश्वर अथवा जेसुकै भन्नुहोस्, बडो गर्वसाथ शिवनारायणले भने। आज भर्खर जेठको 15 गते, तर यसपालि वर्षात खुब भइरहेकोले जेठ 15 गते भित्र नै धेरैको असार सिद्धिसकेको छ। यसपालि असार राम्रो हुने देखेर किसानहरू बिग्नै खुसी छन्। शिवनारायणको खेतमा त झन् एक हप्ता अगाडिदेखि नै रोपाई सिद्धिसकेको छ र उनको परिवार त झन् विजेता झैँ प्रफुल्ल भएर फुलिरहेका छन्। तर रोपाईको समाप्तिको सुख प्राप्त भए पनि उनीहरूलाई कुनै कुराले दुःख पनि भइरहेको छ। वर्षा अत्यन्त प्रिय भएर पनि त्यसदेखि उनीहरूलाई डर भइरहेको छ। यसको कारण हो उनीहरूको घर थोत्रो छ, भत्किहाल्ला जस्तो, खसिहाल्लाको जस्तो अवस्थामा पुगिसकेको छ। अलिकति पानी पर्यो कि त दुई तल्लासम्म चुहुने भइसकेको छ। अलि बढ्ता बतास आयो कि क्यार क्यार कुरकुर आवाज आउन थालिसकेको छ। यसकारण पानी परेको बतास आएको दिन शिवनारायणको परिवारका प्रत्येक सदस्य डरले त्राहिमाम हुन्थे। रोपाई सकेदेखि शिवनारायण खेतमा नै खान्थे र सुत्थे। शिवनारायणको जोडी बाहेक अरू बाँकी परिवार मात्र घरमा खान्थे र सुत्थे। आज घरमा भात खाइरहँदा पनि वर्षा भइरहेकाले पानी चुहिरहेको थियो र सबै सँगै भात खाइरहेका थिए। भात खाँदै लतमायाले पुनः नारायणतिर हेरेर भनिन्, खाइ नखाइ गरेर यसपालि त घर बनाउने आँट गर बाबु। मलाई त बिग्नै डर भइसक्यो। यसरी दिनका दिन पानी परिरहेको छ, अझै मुख्य पानी पर्ने याम आएकै छैन। मैले पनि त्यही विचार गरिरहेको छु आमा। जे गरेर पनि यसपालि त घर नबनाइकन हुँदै हुँदैन। मलाई पनि बिग्नै फिक्री लागेको छ, पुनः नारायणले भात खाँदै भने। यसपालि बनाउन सकिएन भने त जगैदेखि भत्कन बेर छैन, हर्षनारायणले भने। सरसापट गरेर भए पनि तिमीहरू सबै भाइ मिली यसपालि बनाऊ। टालटुल गरेर भए पनि यसपालि त चिन्ता मेटाउने काम गर्नुपर्छ बाबु हो, अलि माया लाग्दो भावमा लतमायाले भनिन्। अब त म पनि धेरै दिन बाँचुला जस्तो लाग्दैन। नानी थकु र हर्षनारायण यी दुवैजनाको काम सिद्धाउन पाए पनि मलाई आनन्द हुन्थ्यो। खोइ नानी थकुलाई पनि कसैले भन्न आउँदैनन्। फोने गरेर भए पनि असल दुलाहा खोज्ने गर बाबु हो। त्यसो गर्दैमा केही नराम्रो देख्दिनँ म त। हर्षनारायणलाई पनि कतिजना केटी खोजिसके, हामी गरिब भएर हो कि के हो भेट्टाउनै सकिन्न। तिम्रा बाबु दाजुहरूको सिद्धान्त अनुसार तिमीहरूले पनि आफै खोजे हुन्थ्यो, त्यहीमा म पनि बेस देख्दछु। बरु जातपातको वास्ता नगरे पनि हुन्छ, किस्सा हाँसेर हर्षनारायणले भने। नानी थकु त्यसै गरोस्, म त अहिले बिहे गर्न चाहन्न। घरै बनिसकेको छैन, खुवाउने पाल्ने पनि आफूलाई तागत आइसकेको छैन। के को बिहे गर्न हतपत भएर अर्काकी छोरीलाई ल्याएर यसै बोकेर राख्न मिल्दैन। घर त रुपियाँ भएपछि बन्ला, तर बुढी हुँदै गएको मेरो अवस्थाले पर्खिरहन सक्दैन बाबु। के त मैले तिम्रो बिहे नहेरिकन मर्ने? लतमायाले अलि दुखित भएर भनिन्। घर बनेको पनि देख्नुहोला, बिहे गरेको पनि देख्न पाउनुहुनेछ। अहिले हामीलाई त्यसरी टुरो बनाएर अलक्षिणा नचिताउनुहोला आमा, हर्षनारायणले श्रद्धापूर्व भावमा भने। मैले पनि तिमीहरूको विवाह हेर्नसम्म पर्खने सौभाग्य चाहेकी छु, लतमायाले भनिन्। आमा छोराको यी कुरा हुँदाहुँदै नानी थकुको मनभित्र के के आवाज आए जस्तो, उनलाई कसैले बोलाए जस्तो, कुरा गरे जस्तो, कोही कसैको प्रतीक्षामा बसिरहे जस्तो, के के जस्तो के के जस्तो उनको मनभित्र भाव तरङ्ग तरङ्गीन हुन थाल्यो। अनि उनी झटपट चुठेर झ्यालमा गइन् र बाटोतिर गर्दन उठाउँदै परस्पर हेर्न लागिन्। साँझ झमक्क परिसके तापनि उनले निहालेर राम्रोसँग हेर्न सकेमा बाटोमा आउने मानिससम्म धमिलो रूपमा देखिन्थ्यो। त्यसैले नानी थकुले पनि खुब गहिरोसँग निहालेर बाटोमा हेरिरहेकी थिइन्। नानी थकुको यो स्थिति र प्रक्रिया कसैलाई पनि थाहा थिएन। भात खाइवरी लोग्ने मानिस जति तमाखु खानतिर लागे। पुनः नारायणकी स्वास्नी सिन्तलीले जुठा भाँडा माझिरहिन्। लतमायाले भने जम्मा भएको पानी सोहोर्दै फ्याँकिरहेकी थिइन्। नानी थकुले आफूले खाएको जुठो भाँडा माझेर गइसकेकी थिइन्। त्यसैले उनलाई ध्यान दिनुपर्ने कुरा पनि थिएन त्यहाँ। नानी थकु उद्वेलित भएर त्यसै झ्यालमा बसि नै रहेकी थिइन्। एकैछिनमा अँध्यारोको धमिलोपन चिर्दै डाक्टर गोदत्त प्रसाद टुप्लुक्क आँखा अगाडि आइपुगेको नानी थकुले देखिन्। उनलाई देख्न साथ नानी थकु फाल हालेर तल छिडीमा दगुरिन्।
सिँढीमै गएर डाक्टर गोदत्त प्रसादलाई राम्रो स्वागत भाव देखाउँदै उनले भनिन्, यस बेला किन अस्याङ फस्याङ गर्दै आउनुभएको डाक्टर साहेब? अलि सानो स्वरमा डाक्टर गोदत्त प्रसादले भने, तिमीलाई बोलाउन आएको नि आज। त्यसमा पनि अहिले सायद निकै बेस छ रे। सब बन्दोबस्त ठिकठाक भइसकेको छ। अर्को एउटा राम्रो र गुप्त घरमा, त्यहाँ हामीले कुनै कुराको फिक्री र नमज्जा मान्नुपर्ने छैन। रेडियो लगायतको व्यवस्था पनि मिलाइसकेको छु। दाईहरूले सुन्नुहोला। अझ अलि सानो स्वरमा बोल्नुहोस्। के भन्नुभएको? अलि उत्सुकताको साथमा नानी थकुले भनिन्, तिमीलाई बोलाउन आएको, आज तिमीलाई मेरो घरमा स्वागत गर्न लिन आएको नानी थकु। कानैतिर गएर बिस्तारै डाक्टर गोदत्त प्रसादले भने। नानी थकु एकछिन अकमक्क परिन्। उनी टोलाइन्, गौर गरिन्। अनि एकैछिनपछि डाक्टर गोदत्त प्रसादले फेरि भने, हिँड नानी थकु, केही धन्दा मार्नु पर्दैन, निस्फिक्री हौ। नाइ, म आउन्न, सरल भावमा नानी थकुले बिस्तारै भनिन्। तिमीले डराउनु पर्दैन नानी थकु, केही चिन्ता छैन, तिमी आए पुग्छ, विनीत भावमा डाक्टरले भने। म आउँदिनँ डाक्टर साहेब, अब मलाई प्रेम गर्न मन भएन। बाउलाई सब ठिकठाक गरिसकेको छु भन्छु त। साँच्चै हो डाक्टर साहेब, अब मलाई प्रेम गर्न मन नै भएन। सबसित छुटिन परेर मात्रै यस्तो भएको होला नानी थकु। एकछिनमा सबै यो दिगदारी मेटिनेछ। होइन, जिद्दी नगर्नुहोस् डाक्टर साहेब, साँच्चै हो, म आउँदिनँ। आफ्ना शाखा सम्बन्धीहरू छोड्न खोज्दा योभन्दा पनि अझ बढ्ता दिगदारी र खिन्नता आउन सक्छ नानी थकु। यसको तिमी परवाह नगर। एकैछिनमा दिगदारी हटेर मन रमाउन र रसाउन थाल्छ, डाक्टर गोदत्त प्रसादले सम्झाएर भने। म स्वास्नी मान्छेको कलङ्किनी हुन चाहन्न। म मेरो जिन्दगी बेच्न चाहन्न। मलाई अब आफ्नो नारीत्वको महत्त्व थाहा भएर आयो। अब म नारीत्व गिराउन चाहन्न, नानी थकुले भनिन्। नारीत्वको महत्त्व यो होइन कि नानी थकु कोही पुरुषसित पनि सम्बन्ध राख्नुहुन्न। म त भन्दछु नारीको नारीत्व नै कुनै पुरुषलाई ग्रहण गर्नु हो। प्रेम गरिसकेर यहाँसम्म बन्दोबस्त गरिसकेर आएर अहिले मलाई यस्तो सरासर धोका भयो नि नानी थकु, प्रभावपूर्ण भावमा डाक्टर गोदत्त प्रसादले भने। नानी थकुलाई डाक्टर गोदत्त प्रसादमाथि माया बसिसकेको छ, तर उनी रञ्जना देवीको भनाइ र आफ्नो दाजु शिवनारायणको कुरामा नानी थकुले सत्य देखिन्। त्यसैले नानी थकु दुवै प्रबल प्रभावमा दोधारमा परी अल्मलिरहेकी छिन्, वाल्ल परिरहेकी छिन्। यही दोमन दोधारको चक्करमा परी नानी थकु अकर्मण्य भएर जिल्ल र वाल्ल परिरहिन्। नानी थकुबाट केही जवाफ नपाएर डाक्टर गोदत्त प्रसादले फेरि भने, जाउँ हिँड न नानी थकु, दोमनमा फसेर मौका नगुमाऊ। बाहिर मोटर छोडी आएको छु, जाउँ। सुबसाई त तिमीलाई हाँसेर पर्खिरहेको छ, नानी थकुको पाखुरा तान्दै डाक्टर गोदत्त प्रसादले भने। आजलाई भइगयो डाक्टर साहेब, भोलि पर्सि विचार गरौँला, नानी थकुले नम्रता साथ भनिन्। प्रेममा विचार गरिन्न नानी थकु, त्यो त आफै हुन्छ र ग्रहण गरिन जान्छ, अनि झट्ट त्यसलाई प्राप्त गर्नु नै सुख हो जीवनको। विचार त प्रेम त्याग्न खोज्दा पो गर्नुपर्छ कि यसले जीवनलाई नै अँध्यारोमा त लैजान्न भनेर, प्रेमालिप्ति भावमा डाक्टर गोदत्त प्रसादले भने। डाक्टर साहेब, आजलाई माफ गर्नुहोला, आज मेरो मन ठिक छैन, बरु तपाईँ गइहाल्नुहोस्, दाईहरू आउनुभयो भने नचाहिँदो आपत्ति बोक्नु पर्ला। यति भन्दै नानी थकु सरासर माथि उक्लिन्। अझ पनि एकछिन डाक्टर गोदत्त प्रसाद छिरीमा पर्खिनै रहेका थिए। नानी थकुले फेरि तुरुन्त ओर्लेर भनिन्, जानुहोस् भन्या डाक्टर साहेब, कान्छा दाजु तल ओर्लिनै आँट्नु भएको छ, गइहाल्नुहोस् तपाईँ, गइहाल्नुहोस्। यति भनी नानी थकु फेरि माथि उक्लिन् अनि डाक्टर गोदत्त प्रसाद पनि बडो खिन्न भएर फर्के। आज हर्षनारायणको अनुहारमा सहसा प्रसन्नता फुलिरहेको थियो र यो देखेर लतामाया छक्क परिन्। उनको चेहरामा यसरी प्रसन्नता बलेको लतामायाले कहिले पनि देखेकी थिएनन्। लतामाया भान्सामा भात पकाइरहेकी थिइन्। उनले हर्षनारायण एक्लै हाँसी भर्याङ उक्लिरहेको देखिन्। माथि बुइगलमा पुगेपछि त उनको हाँसो अट्टाइ नसक्नु भई झुसीबाट पोखिरहेको लतामायाले पाइन्। लतामायाले अनौठो मानी सोधिन्, किन हर्षनारायण, आज तिमी बिघ्नै खुसी छौ? यति खुसी मैले तिमीलाई आजसम्म कहिले पनि देखेको थिइनँ। मलाई भन्ने लाज लाग्छ आमा, सङ्कोचवश हर्षनारायणले बोले। के भन न त, मदेखि पनि के लाज, लतामायाले भने। आमा, म पनि अब बिहे गर्छु। अस्तिसम्म घर नबनाइकन बिहेको नामै लिन्न भन्ने मान्छे आज एकाएक बिहेको कुरा गर्न तम्स्यौ त? भन हर्षनारायण, कुरा के हो?
अब मलाई बिहे गर्न मन लाग्यो आमा। अनि केटी पाइसकेका छौ त? त्यसैले त आमा मलाई झट्टै बिहे गर्न मन लागेको। कसैले मलाई प्रेम गरेको पाएँ, दङ्ग पर्दै हर्षनारायणले भने। कसैमा कसैले सम्पत्ति खोज्छ, विद्या खोज्छ, इलम खोज्छ, रूप यौवन खोज्छ भने त्यो प्रेम होइन। जसले अरू थोक केही नखोजिकन उसले दिल खोज्छ र उसमा आफ्नो दिल पनि पाउँछ भने त्यो प्रेम हो। लतमायाले पनि दङ्ग भएर भनिन्, ठिक भन्नुभयो आमा, मैले पनि रोजेँ, मलाई पनि रोजी, यो तपाईँले भन्नुभएकै कुरा हो। हर्षनारायणले अझ दङ्ग भएर भने, तिमीले भनेका थियौ घर नबनाइकन बिहे गर्दैनौ भनेर, अब फेरि बिहेको कुरा गर्यौ। घर बनाउन कोसिस गर न, यस्तो झुत्रे घरमा कसरी ल्याउने, मनै खिन्न नहोला र? लतमायाले अलि व्यङ्ग्य हालेर भनिन्, अस्ति त नपाएर पो त्यसो भनेको त, अब पाइहाले बिहे नै किन नगर्ने? बिहे गरेपछि घर बनाउन तत्परता अझै झन् बढ्ला नि, हर्षनारायणले भने। एक दुई दिनमै प्रेम तौलिन्न हर्षनारायण, केही दिन जाँच्नु पनि पर्छ, त्यसैले झट्ट ल्याउन हडबडाउन पनि ठिक छैन, लतमायाले भनिन्। हो आमा, पुरै जाँचिसकेको छु, ऊ मलाई बिग्नै मनपर्छ, म उसलाई उस्तै मन परे, त्यसैले मलाई पनि बिहे गर्न रहर लाग्यो, हर्षनारायणले भने। अस्ति किन गर्दिन भनेको त? अस्ति जाँच गर्दै थिएँ आमा। ल हुन्छ त, तिमीलाई मनपर्छ भने ल्याऊ, मेरो त ज्यादै राजी छ यसमा। म यो कुरा सुनेर अत्यन्त खुसी छु। यस्तै आफूले रोजेको हेर्न त म बढ्ता चाहन्थेँ, तर दाजुहरूसँग पनि एकचोटि सोध है, अदब राख्नु राम्रो कुरा हो। उनीहरू पनि यो कुरा सुनेर ज्यादै खुसी हुनेवाला छन्, लतमायाले भनिन्। तपाईँले नै सोधिदिनुहोस् न आमा, मलाई लाज लाग्छ। ओहो, प्रेम गर्ने मानिसले लजाउनुहुन्छ त? लजाइरहने त आमा बाबुले नै बिहे गराइदिने मात्रै हुन्छन्, अलि व्यङ्ग्यको भावमा लतमायाले भनिन्। नाइ, म भन्दिनँ, तपाईँ नै भन्नुहोस्, यो पनि एउटा अदब नै सम्झन्छु म, हर्षनारायणले हाँसेर भने। अनि कसकी छोरी नि? को नि यस घरमा लक्ष्मी बनेर आउने केटी? लतमायाले सोधिन्। मै काम गर्न जाने ठाउँ कि ऊ पनि एउटा ज्यामी काम गर्ने ठिटी हो, माइला तामाङ रे उसको बाबुको नाम, हर्षनारायणले भने। ए, तामाङकी छोरी? अझ बेस भयो। तिम्रा बा पनि यस्तै दुई जात दुई सम्प्रदायको सम्बन्ध राख्न चाहन्थे। यस्तै भए मात्र साम्प्रदायिक भाव हटी देशमा उन्नति होला भन्ने उनको विचार थियो। भनौँ हाम्रो घरभरिको नै यही विचार छ। त्यसैले तिम्रा दाजुहरू पनि खुसी नै होलान्, खुसी भएको भावमा लतमायाले भनिन्। एकाएक बेलुकी पुननारायणलाई देखेर शिवनारायण तर्सेका थिए। के पो भयो भन्ने उनलाई सहसा चिन्ता भएको थियो। पुननारायण आएर बस्न पाउँदा नपाउँदै शिवनारायणले भने, यति बेला किन पुननारायण? हर्षले दुलै भेटाएछ, दुईजनाको बीचमा राम्रै प्रेम भएको रहेछ। भोलि नै ल्याउनुहोस् भन्ने आमाको र अरू सबैको विचार पनि छ, त्यही सोध्न आएको, खुसियालीको भावमा पुननारायणले भने। ओहो, बडो खुसीको कुरा सुनायो पुननारायण, कसकी छोरी र जात के नि? शिवनारायणले पनि खुसियाली प्रकट गरेर भने। दिल्ली बजारमा डेरा गरी बस्ने माइला तामाङकी छोरी रहेछ। हर्षले काम गर्न गएकै ठाउँमा ऊ पनि ज्यामी भएर काम गर्ने रहेछ, पुननारायणले भने। बेसै भयो, नेवार र पर्वतेको सम्बन्ध अझ बलियो हुन आँटेछ। यस्तै नेवार, पर्वते र मधेसी तीन जाति र संस्कृति मिसिएर एकै हुँदै गएपछि नेपाल अझ सुन्दर र विशाल हुँदै जान्छ। यो काममा हाम्रो घर धेरै अगाडि बढ्दैछ। हुन्छ, भोलि नै दुलै भित्राएर हाम्रो छाप्रोलाई स्वर्ग बनाउने कोसिस गर। म पनि भोलि बिहानै घर आउनेछु, शिवनारायणले भने। आज शिवनारायणको घरमा विवाहको आनन्द आइरहेको छ। उमङ्गले जुवारी खेलिरहेको छ। प्रफुल्लताले अट्टहास गरिरहेको छ। हुन त आज पनि उनीहरूको घरभित्र पानी चुहिरहेको छ, चर्केको मर्केको बढ्दैछ। यद्यपि आज उनको घर, उनको छाप्रो अत्यन्तै खुसी देखिन्छ। एउटा हाँसिरहेको महल खडा भइरहे झैँ आज उनको घरमा भव्यता प्रदान भइरहेको छ। हर्षनारायणकी नववधूलाई स्वागत गर्न उनको घरको आकाश उत्सुक भइरहेको देखिन्छ। शिवनारायण हाकुमायाहरू पनि एका बिहानै खेतबाट आज घर आए। घरका थकाली शिवनारायण भए तापनि आजका नायक हर्षनारायण नै बनिरहेका छन्। घरका परिवार मात्र होइनन्, छरछिमेकीका पनि आज हर्षनारायणको हिँडाइ फिराइ, बस उठ, रूप रङ, बोली वचन, चालढाल एक एक गरी बडो चाख राखी हेरिरहेका छन्। दुलही ल्याउने समय बेलुकातिर निदो भयो। कसरी ल्याउने, कुन विधि उपयोग गर्ने, यस कुराको पनि घरमा निकै छलफल भयो। कमसेकम अरू थोक केही बन्दोबस्त नभए पनि डोलीमा राखेरसम्म त अवश्य ल्याउनुपर्छ।
ढोकामा डोली अड्याएर उनलाई भित्राउँदा गरिने पूजा सत्कार इत्यादि विधि विधानसम्म कसरी गर्ने नगर्ने यस्ता सबै कुराहरू त्यहाँ सल्लाह भइरहेका थिए। 2 दिनको पाहुना घरमा भित्रिरहेकी त थिएनन्, त्यसैले यो कुरा बडो चाख राखी सल्लाह भइरहेको थियो। घर गर्ने, कुल थाम्ने, समाज फैलाउने, सृष्टि हँसाउने तथा हर्षनारायणको जिन्दगी रसाएर सामाजिक परम्परा फुलाउने एउटा जिम्मेवार मानिस भित्रिन आँटेको थियो। दैलोनिर नै डोली अड्डाई ढोकैदेखि स्वागत सत्कार गर्नुपर्छ भन्ने राय स्वास्नी मानिसहरूको आयो। स्वास्नी मानिसहरूको यो राय शिवनारायणले घोर विरोध गरे। उनले भने, हाम्रो समाजमा दुलही भित्राउँदा र छोरीबेटी दिएर पठाउँदासम्म त उनीहरूलाई विवाहको 2-4 दिन निकै स्वागत सत्कार गरिन्छ, मान मर्यादाको व्यवहार हुन्छ, अवश्य हो। तर डोलीमा हाली ल्याएर ढोकामा स्वागत सत्कार गर्दैमा के स्वास्नी मानिसहरूको मान मर्यादाको स्थान पाएका छन् त हाम्रो समाजमा? त्यसैले बरु हामीले डोलीमा हालेर सम्मान गर्ने ढोङ नगरौँ, ढोकामा उभ्याई दुनियाँको अगाडि स्वागत सत्कार गरेर स्वाङ पनि नगरौँ। त्यसको सट्टा हामी पुरुषहरूले आफूले चाहेको हक र मर्यादा गर्न नभुलौँ, नबिर्सौँ। त्यसको निम्ति दृढ सङ्कल्प बनाऊ। यही मेरो विचार छ। शिवनारायणको यो विचार पूर्णनारायणलाई पनि ज्यादै मन पर्यो। हर्षनारायणले त अझ बढ्ता स्वागत गरे। आखिरमा हर्षनारायणको स्वेच्छाले डोलीमा हालेर नल्याइकन हिँडाएर नै ल्याउने निर्णय भयो। हवस् त, यो थियो कथा एक चिहानको छैठौँ अंश। अर्को हप्ता पनि हामी अर्को अंशका साथ आउने बाचाका साथ अहिलेका लागि भने हामीले बिदा माग्नुपर्ने हुन्छ। 1 घण्टासम्म प्राविधिक रूपमा साथ दिनुहुने मित्र कृष्णजीलाई धेरै धेरै धन्यवाद भन्दै र 1 घण्टासम्म हामीलाई सुनेर साथ दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै म प्रस्तोता सुस्मिता अहिलेको लागि बिदा हुन चाहन्छु। तपाईँ भने टाइम्स एफएम 90.6 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।